नमस्कार, मेरो लगानी.कमको आइपिओ एनालाइसिसमा स्वागत छ। म निशा ढकाल। पहिलो पटक सेयर जारी गर्न लागेको कम्पनीबारे स्पष्ट धारणा बनाउन सहयोग गर्ने उद्देश्यले तयार पारिएको यस प्रस्तुतिमा आज हामी कालिन्चोक हाइड्रो पावरको आइपिओ एनालाइसिस लिएर आएका छौँ। अब कालिन्चोक हाइड्रो पावरको आधारभूत अवस्था, वित्तीय अवस्था लगायत आइपिओमा आवेदन दिनु पूर्व जान्नै पर्ने कुराहरूलाई सुरु गरौँ। कालिन्चोक हाइड्रो पावर लिमिटेडले यही चैत 22 गते आइतबारदेखि सर्वसाधारणका लागि आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्दैछ। कम्पनीले नेपाल धितोपत्र बोर्डबाट जारी पुँजी 55 करोड रुपियाँको 25%ले हुन आउने 13 करोड 75 लाख रुपियाँ बराबरको 13,75,000 किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। जसमध्ये पहिलो चरणमा कम्पनीले 5,50,000 किता साधारण सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाका लागि र 82,500 साधारण सेयर वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि निष्कासन गरी बाँडफाँड गरिसकेको छ। त्यस्तै कम्पनीले 41,250 किता सेयर सामूहिक लगानी कोषहरूमा बाँडफाँड गरिसकेको छ। अब भने कम्पनीले दोस्रो चरणमा 16,500 किता सेयर कम्पनीको कर्मचारीहरूका लागि छुट्याई बाँकी रहेको 6 करोड 84 लाख 75 हजार रुपियाँ बराबरको प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका 6,84,750 किता सेयर सर्वसाधारण लगानीकर्ताहरूका लागि निष्कासन गर्न लागेको हो। यो आइपिओमा कसरी आवेदन दिने? कम्पनीले चैत 22 गतेदेखि आइपिओ निष्कासन गर्न लागेको हो। सो आइपिओमा चैत 25 गतेसम्म आवेदन दिन मिल्छ। यो अवधिसम्ममा माग अनुसार पर्याप्त आवेदन नपरेको खण्डमा निष्कासन अवधि 2083 वैशाख 6 गतेसम्म लम्बिनेछ। कम्पनीको आइपिओमा नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सियासवा सदस्य ब्याङ्क तथा वित्तीय संस्थाहरू र तिनका तोकिएका शाखा कार्यालयबाट आवेदन दिन सकिनेछ। त्यसैगरी सिडिएससीले सञ्चालन गरिरहेको मेरो सेयर वेबसाइट तथा मोबाइल एपबाट पनि आवेदन दिन सकिनेछ। कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक आरबिबी मर्चेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। त्यसैगरी कम्पनीको प्रत्याभूतिकर्ता कुमारी क्यापिटल लिमिटेड रहेको छ। कति कितासम्म आवेदन दिँदा उपयुक्त होला त? कम्पनीको आइपिओमा इच्छुक लगानीकर्ताले प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका न्यूनतम 10 किता र अधिकतममा 10,000 कितासम्मका लागि आवेदन दिन सकिनेछ। मागभन्दा बढी आवेदन परेमा कम्पनीको सेयर बाँडफाँड गोला प्रथा प्रक्रिया मार्फत गरिनेछ। यसअनुसार 68,475 जना आवेदकले 10 किताका दरले कम्पनीको सेयर प्राप्त गर्न सक्नेछन्। यसरी बाँडफाँड गर्दा कुनै किता शेष नरहने भएकाले 10 किताका लागि मात्रै आवेदन दिनु उपयुक्त हुनेछ। साधारण सेयर निष्कासनका लागि कम्पनीको इस्युआर रेटिङ गराउनु पर्ने भएकाले क्रेडिट रेटिङ संस्था केयर रेटिङ नेपाल काठमाडौँबाट रेटिङ गराएको छ। केयर रेटिङ नेपालले कम्पनीलाई केयर एनपी डबल बी इस्युआर रेटिङ प्रदान गरेको छ। यसले समयमा वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको सङ्केत गर्दछ। केयर रेटिङ नेपालले कम्पनीलाई 2082 असार 3 गते केयर रेटिङ सम्बन्धी रेटिङ ग्रेड प्रदान गरेको हो र सो रेटिङको वैधता 2083 असार 22 गतेसम्म रहनेछ। अब आइपिओ निष्कासन गर्न लागेको कालिन्चोक हाइड्रो पावर कस्तो कम्पनी हो भनेर बुझौँ। कालिन्चोक हाइड्रो पावर प्राइभेट लिमिटेड 2072 साल चैत 26मा कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता भई 2079 असार 1 गते कम्पनी रजिस्ट्रारको कार्यालयको निर्णय अनुसार प्राइभेट लिमिटेडबाट पब्लिक लिमिटेडको रूपमा परिणत भएको कम्पनी हो। कम्पनीको रजिस्ट्रार कार्यालय काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 3 रानीबारीमा रहेको छ भने कम्पनीको आयोजना स्थल जलविद्युत केन्द्र दोलखा जिल्ला बिगु गाउँपालिका वडा नम्बर 8 तथा कालिन्चोक गाउँपालिका वडा नम्बर 1 मा अवस्थित रहेको छ। यस कम्पनीले दोलखा जिल्लामा 5 मेगावाट क्षमताको सागु सोरुन खोला जलविद्युत आयोजनाबाट उत्पादन हुने विद्युत खरिद बिक्रीको लागि नेपाल विद्युत प्राधिकरणसँग 2075 मङ्सिर 9 मा सम्झौता भएको थियो। सो जलविद्युत आयोजनाको विद्युत अनुमति पत्र 29 वर्ष 5 महिना बाँकी रहेको छ। सो आयोजनाको कुल लागत 1 अर्ब 20 करोड 71 लाख 58 हजार 499 रुपियाँ रहेको छ भने प्रति मेगावाट लागत 24 करोड 14 लाख रुपियाँ रहेको छ। आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि 9.19 वर्ष रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 15.37 वर्ष रहेको छ। उक्त आयोजना हाल निर्माणाधीन अवस्थामा छ। अब कम्पनीले आइपिओ जारी गर्नुको उद्देश्य के हो त्यसको बारेमा जानौं। कम्पनीको प्रबन्ध पत्र तथा नियमावलीमा भएको व्यवस्था अनुसार कम्पनीले आफ्नो जारी पुँजी 55 करोड रुपियाँ पुर्याउन कम्पनीले आइपिओ जारी गर्न लागेको हो। त्यस्तै निष्कासनबाट आएको रकम आयोजनाको ऊर्जा वृद्धि तथा निर्माणमा प्रयोग गर्न र कम्पनीको वित्तीय एवं आर्थिक गतिविधिलाई विस्तार गर्न आवश्यक पर्ने पुँजी व्यवस्थापन गर्न पनि कम्पनीले आइपिओ निष्कासन गर्न लागेको हो।
आइपिओबाट प्राप्त रकम कम्पनीले कहाँ कहाँ प्रयोग गर्छ त? कम्पनीले यस निष्कासनबाट प्राप्त हुने कुल 13 करोड 75 लाख रुपियाँ मध्ये 50 लाख रुपियाँ इलेक्ट्रोमेकानिकल सामग्री खरिद गर्न, 3 करोड रुपियाँ हाइड्रोमेकानिकल सामग्री खरिद गर्न र 60 लाख रुपियाँ कार्यालय सवारी खरिद गर्न प्रयोग गर्नेछ। त्यस्तै 15 लाख रुपियाँ नयाँ साइट कार्यालय व्यवस्थापनका लागि, 9 करोड 50 लाख रुपियाँ सिभिल कन्स्ट्रक्सनमा खर्च गर्नेछ। अब कम्पनीको वित्तीय अवस्था कस्तो छ भनेर बुझौँ। चालु आर्थिक वर्षको दोस्रो त्रैमाससम्मको अपरिष्कृत वित्तीय विवरण अनुसार कम्पनीको खुद नाफा 2 करोड 74 लाख 41 हजार रुपियाँ रहेको छ। त्यस्तै कम्पनीको प्रति सेयर आम्दानी 1 रुपियाँ 46 पैसा र प्रति सेयर नेटवर्थ 106 रुपियाँ 65 पैसा रहेको छ। गत आर्थिक वर्षको अन्त्यसम्ममा कम्पनीको सञ्चित मुनाफा 2 करोड 14 लाख 6 हजार रुपियाँ थियो। सो अवधिसम्ममा कम्पनीको प्रति सेयर नेटवर्थ 106 रुपियाँ 49 पैसा रहेको थियो भने प्रति सेयर आम्दानी 7 रुपियाँ 7 पैसा रहेको थियो। चालु आर्थिक वर्षको अन्त्यसम्ममा कम्पनीको सञ्चित मुनाफा 2 करोड 43 लाख 23 हजार रुपियाँ पुग्ने प्रक्षेपण गरिएको छ। सो अवधिसम्ममा कम्पनीको प्रति सेयर आम्दानी 53 पैसा र प्रति सेयर नेटवर्थ 104 रुपियाँ 42 पैसा पुग्ने प्रक्षेपण गरिएको छ। अब जानौँ यस कम्पनीको सञ्चालक समितिको संरचनाको बारेमा। कम्पनीको नियमावलीको नियम 27 मा भएको व्यवस्था अनुसार 7 जना सञ्चालकहरू रहेको सञ्चालक समिति रहने व्यवस्था छ। हाल कम्पनीमा 5 जना सञ्चालकहरू छन्। कम्पनीको सञ्चालक समितिको अध्यक्षमा इन्दिरा पन्त रहेका छन्। त्यस्तै कम्पनीको अन्य सञ्चालकमा रामचन्द्र उप्रेती, भवानी पोखरेल र टङ्कलाल श्रेष्ठ रहेका छन् भने स्वतन्त्र सञ्चालकमा हरिप्रसाद तिवारी रहेका छन्। कम्पनीको मुख्य भावी योजना भनेको हिउँदमा कम पानीको बहावबाट उत्पादन क्षमतामा हुन सक्ने कमीलाई ध्यानमा राखी राम्पा खोलाको पानी आयोजनाको हेडवर्कमा खसाली उत्पादन क्षमतालाई 100% उत्पादन गर्ने रहेको छ। त्यस्तै अन्य उद्देश्यहरू नेपालको जलविद्युत विकासमा एक सफल कम्पनीको रूपमा स्थापित हुनु, नयाँ जलविद्युत आयोजनाहरूको सम्भाव्यता अध्ययन गरी अन्य जलविद्युत आयोजनाहरू समेत निर्माण गर्ने, सरकारी निकायहरूसँग भएको सम्झौता बमोजिम देशमा रहेको जलस्रोतको अधिकतम उपयोग गरी विद्युत उत्पादन गर्ने र उत्पादित विद्युतलाई नेपाल विद्युत प्राधिकरण मार्फत बिक्री गर्ने र व्यावसायिक रूपमा सम्भाव्य देखिएको जलविद्युत आयोजनाहरूमा लगानी गर्ने रहेको छ। हस् त, आजको लागि कालिन्चोक हाइड्रो पावरको आइपिओ एनालाइसिस यति नै। यस्तै सामग्रीहरू लिएर फेरि उपस्थित हुने नै छु। आजको यो सामग्री तपाईहरूलाई कस्तो लाग्यो? मेरो लगानीको युट्युब च्यानललाई सब्सक्राइब गर्न र भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला भन्दै म निशा ढकाल बिदा हुन्छु। नमस्कार।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.